बच्चा। कान्छ। सुटिङवाला।
ए, ल है, ल है।
बोङखुवादेखि बोङखुवामा आएको।
बोङखुवाबाट बोङखुवामा आइगयो नि।
यो तल, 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 तल गिद्धे फेरि बारा। वर्षाकै हुन्छ।
हजियाको ज्यान त मर्छ नै होला हौ साँच्चै।
पानी छैन।
त्यस्तो भए त हुन्छ।
मैले जोडेर गएको थिएँ गोरु त्यति बेला चाहिँ। भाइले सजिलो होइन, भाइ जान्दैन थियो।
तर बुढा बुढा भइरहेको थियो दाजुले जोडेको गोरुहरू अहिले किनेको भनेर।
कहाँ बुढो हुनु, ठिक्क म जाँदाखेरि ठ्याक्कै कति म दारा हिँडेको, म विदेश जाँदा दारा हिँडेको गोरुहरू।
मैले बाख्रा किनेको बेलादेखि बुढा बुढा थियो। त्यो बुढो थियो, 2 वर्ष थियो।
अनि म आएको 5 वर्ष पछाडि त फर्केर सायद।
बाख्रा विदेश गइरहेको सुन्दाखेरि पनि एकचोटि म त्यो बाख्रा किनेको बेला
अनि त्यहाँदेखि ल बाउले बेचिदिएछ 35,000मा होइन, 55,000मा।
बुढोको नै गोरु थियो।
अनि त्यहाँदेखि ल ठिक छ, गोरु किनेछ बुढोले त्यही दाममा।
कुन कुन चलाएको छ तपाईँको?
अनि त्यही त्यही दाममा किनेछ बुढोले।
पहिलाको आउँछ, एमसिसी आउँछ, मेरा अफ अफ थियो।
मेरा बाला यार 55,000मा किनेको गोरु।
हिजोमा त अब यस्तो भयो क्या, अलि भरमर भयो किन्ने मेसिन अलि सुरु भयो।
मेरै बाउले
त यसो एकजनाले उठाउन सकिने कुरो चाहिँ धेरै नै भयो।
35,000 हजारको गोरु ल्याइदिन्छु भन्दैछ। मेरै बाउले 35-30 हजारमा दियो भने म ल्याइदिन्छु भन्दैछ।
यस्तो होस् त, कहिल्यै यस्तो नभएको जिन्दगीमा।
मेरो
ल सक्यो है, यति हो, यति गर्छु।
मुखाले तिमी 35-30 वटा लिएर आउँदा चाहिँ हो भन्छु है।
मान्छेहरू राम्रै।
बन्दुक बनाउँदा केटी पो महँगो हानिन्छ हौ, पेटीमा लिँदा नि लाग्दैन, गन्धो लाग्दैन।
बन्दुक भनेको तेल पर्खिँदा अनि तेल राखै मिलेन भने उच्चा गइहाल्छ।
अलिकति मिलेन भने हुन्छ।
उच्चा कि 10?
हेरफेर खतरा फुटन लगाइदियो बुढाले।
बाख्रा
पुरा
हो कि के हो, हो जस्तो लाग्यो है।
हामी त यस्तोमा ठाउँ
बाख्रा यता तिन्छ
मुला त अङ्कल छुन्छेले थप्दा उता डोकोले थपेको दिन देख्छ नि।
म डोकै बरु बुझ्दिनँ, थोकी पनि माग्दैन।
चोरलाई पो एक दिन चोर होला बा, चोर भन्छ, एक दिनको चोर दुई दिनको चोर, एक न एक दिन त फेला पर्छ नि।
दिउँसोको खेले पो अनि रातभरि पिसेछ।
अब उनीहरू 50 रुपियाँ गर्छ। अस्ति मलाई भन्थ्यो
हिजो 1,20,000मा बाख्रा
कहिलेकाहीँ त्यस्तै हुन्छ हौ, त्यो हरेक किसिमको बुढोकोमा चारवटामा त्यहाँ एउटा छाउरीले दाङ्गो थप्दै थियो के, चारवटा तिनवटा पछाडि एउटा बिरुवा अगाडि। बुढो म हेर्छु तिमी गरेर चारवटालाई हानेको बुढोले यति र उतो थियो जहाँ खालि नलाग्यो तँमुझे नहान्नु भनेको।
एउटालाई पो हान्नु कि चारवटालाई हान्दा कहाँ लाग्छ त?
तपाईँको यस्तो बगालेमा चार अन्धधुन्द हान्दा पनि लाग्छ हौ, यसरी बगालेको मुर्गा लाग्दैन। त्यो तल्लो पातलो उसको घरमुनि
ल्याउँछ पुरा पर्छ।
कानून त लल्लाइ नि
र त घरिघरि कुटै गर्नुहुन्छ त।
के गर्नु तर म त खाँदिनँ। म त अलिक सर्टेज छ होइन, मनी कति होइन, त्यस्तो त म त
छेत्री बाबुले कहाँ चाहिँ फर्काउँछ कार्यालय त्यस्तो ठाउँतिर मात्रै, अरू ठाउँ त तिमीले छेत्री जसले गर्दा अलिक
म तपाईँलाई जे भन्नु त्यही बनाउँछु।
बहुत समस्या भइरहेछ
म त्यहीँ गइनँ नि गाडीहरू
भरे बनाउँदाखेरि सिधै जेलमा बनाउने के हो?
जेनमा र भन सरी
किराँतीको दिमाग के छ त्यहाँ?
त्यही त किराँतीले यति पैसा मिलाएको यति दियो भने आधा रुपियाँ मिलेछ। ए
छोराको बिहे भइसक्यो,
अलिकति ऋण नआएको रहेछ त्यो बुढी मात्रै कुरा गर्नु त्यस्तो होइन।
ऋण भनेको अगाडि कुरा गर्ने
छोराको अगाडि गर्ने ऋण भनेको त
ऋण भनेको पछाडिको ऋण दिइसकेपछि
कुरा गरेको ल कुरा मिल्यो भने
त्यो कुरो
घरमा त्यहाँ भनेको त यताउता सरेर गयो। होइन काट्दैन पैसा खर्च त्यसो गर।
त्यतिखेर
फर्किँदै तपाईँले समेत कुरा गरेर
ल पाकोस् मजाले। यता आएको भयो भाइ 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 निस्किन सक्दछु। अब कसो निस्क्यो कि ननिस्क्यो नि यिनीहरूको काम जो कता कता हुन्छ। लु मलाई। घरमा लानुपर्छ। आगो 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 कमजोर भयो। भैँसी चाहिँ आरुपातेपट्टि नै छन्, गाई गोठुङ उतै
उतै छ। हिजो गणेश बुढोको गोठ छेउमा थियो।
त्यतै भैँसी भइरहेछन्। म खाना खान्छु है,
स्पेसल भएछ।
नुन लाग्यो त्यति हो, मसला नि कता फ्याँक्यो कि खाइसक्यो।
तपाईँ गोठतिरै बस्नुहुन्छ नि? लौरा र खेप्चो आयो, लेउसो आयो भने चाहिँ
उतै जायो अहिले त, उतै उतै आरुपातेपट्टि नै। त्यो गाईले
आरुपातेमा भएको त्यतिखेर अघि आइसक्छ नि।
खोइ आइपुग्नु त पर्ने, गाई चाहिँ उतै गयो। उहिलेको पारा पो छ त, खनबेर्न पनि छैन। लु अब खानेमा भोक पनि लागेका छन्। के काम थियो?
हजुर,
के काम थियो?
केटाहरूलाई बोलाउन,
ए
नत्र म यतिखेर केटाहरूलाई म यति दिन पछि 8 गते बिहान राति आयो भन्थेँ,
केलाई?
8 गते बिहान राति आयो भन्थेँ क्या।
ए।
जाने भए जान, तर आयो भने दुन्छु म, आएन भने आएन नाना।
के आउँछ बुढो?
हँ?
के आउँछ भैँसी?
भैँसी त आउँदैन भरे, कति बेलुकी मात्रै आउँछन् अब।
त्यो पहिलेकै र।
तिमीले खायौ? औ, खाना खायौ?
खाएको छुइनँ। मेरो बेलै भएको छैन। 10, 10, 11 बज्यो मेरो त।
10 बज्यो?
10 बज्यो। मेरो त 11 बज्यो।
खै कताको कता हो लुडो, केही पनि थाहा पाइएन। ओ पासाङ बाउ उता जाने।
सेलकौडे पाता। कुरा बुझ्यौ?
हजुर।
सेलकौडे।
म यता रात।